वरतन्तु शिष्यले जस्तो कौशल पाएको थियो त्यो शिक्षा गुरुले दिनुपर्छ। आज हाम्रा मास्टरहरूले एक मुर्गा लाना और एक बोतल बियर का लाना, हम तुमको पास करेगा, तुमको पढ्ना नहीं पड़ेगा भन्ने मास्टरले कल यी मास्टरले विद्यार्थीहरूको हत्या गरिरहेका छन्, आत्महत्या गरिरहेका छन्। पढाउनु छैन। सत्यम वद धर्मं चर, यो नैतिक शिक्षा पनि दिनुपर्छ, नैतिक पाठ पनि पढाउनु पर्छ। नैतिक पढ्नु पर्दैन, हामी त्यसै पास गरिदिन्छौँ। नैतिक शिक्षा सत्यम वद धर्मं चर स्वाध्यायन मा प्रमद पनि मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव भन्ने यो नैतिक शिक्षा पढ्नै पर्दैन। हामी तिमीलाई त्यसै पास गरिदिन्छौँ, यसका 50का 50 नम्बर पुरा दिन्छौँ। तिमीले हामीलाई पढ नभन, पढाइदेऊ नभन, तिमी पनि शून्य। नैतिक शिक्षादेखि तिमी पनि शून्य, हामी पनि शून्य। अक्षरै पढ्नु पर्दैन, संस्कृत पढ्नै हुँदैन, वेद पढ्नै हुँदैन। यी वेदको निचोड यो नैतिक शिक्षा र सत्यम वद धर्मं चर स्वाध्यायन मा प्रमद भन्ने शिक्षा हामीले दिनु पनि हुन्न, लिनु पनि हुन्न। हाम्रा मालिक रिसाउँछन्। मालिकको भाषा पढ्नुपर्छ, मालिकको भाषा कुकुरले पनि पढ्छ। त्यस कारणले हामी कुकुर हौँ, काला कुकुर हौँ, हामी मालिकको भाषा पढ्छौँ, हाम्रो भाषा छैन। कुकुरको भाषा हुन्छ, कमिलाको भाषा हुन्छ, बोकाको भाषा हुन्छ, कौवाको नौवाको भाषा हुन्छ, मौवाको सबैको भाषा हुन्छ। तर अङ्ग्रेजका यी पिठ्ठुहरूको, अङ्ग्रेजका कमाराहरूको भाषा हुँदैन। आफ्नो भाषा फाल्छन्, आफ्नी आमा फाल्छन्, बाउ फाल्छन्, धर्म फाल्छन्, सबै फाल्छन्, उनका पछाडि लाग्छन्, उहाँ पनि जाँदैनन्। यिनीहरू बिचैमा रहन्छन्, घरका न घाटका, धोबीका कुत्ता। यी धोबीका कुत्ताहरू न समुद्र पारी गएर रायल इलाका, न्यायालयको इलाका जान पाउँदैनन्। माथि लेखिएको छ, काला इन्डियन काला कुत्ता यहाँ से अगाडि नहीं जा सकता है भन्ने लेखिएको छ। उहाँ पनि जान पाउँदैनन्। यहाँ आए पनि आफ्ना जनतासँग तिनले कुराकानी र जनतासँग भाषा जानेर गोठालासँग गएर खिर पकाई खान सक्दैनन्। तिनले होटलमा जानुपर्छ। होटलमा गए, होटलम बोटलम चाहिँ रोटलम टोटलम जे गर्यो त्यो यिनको भाषा छ। यी धोबीका कुकुर हुन्। धोबीका कुत्ताले न घरका न घाटका, यता र न उताका समाजलाई पनि उस्तै गरे, आफू पनि उस्तै भए। ज्ञानीका नाममा ज्ञान पापी, आत्महत्या